न्युज टकमा स्वागत छ। दर्शकवृन्द, आजको विश्व अर्थतन्त्र अस्थिरताले भरिएको छ, तर नेपालमा समस्या अझै गहिरो देखिन्छ। हामी विकासको बाटोमा छौँ कि केवल टिकिरहने प्रयासमा? यो प्रश्न अहिले टटकारो रूपमा उभिएको छ। कागजमा अर्थतन्त्र चलिरहेको देखिन्छ, ब्याङ्कमा तरलता छ, बजारमा पैसा पनि घुमिरहेकै छ र वैदेशिक रोजगारीले घर घरको खर्च पनि धानेको छ। तर यथार्थ अर्कै छ। उत्पादन कमजोर छ, उद्यम जोखिममा छ र रोजगारीको खोजीमा युवा देश छाड्न बाध्य छन्। आर्थिक वृद्धि देखिन्छ केही हदसम्म, तर समृद्धि जनताको जीवनमा महसुस हुन सकेको छैन। यही संरचनाभित्र एउटा अझै गहिरो सङ्कट लुकेको छ, जहाँ मेहनतभन्दा पहुँच बलियो देखिन्छ, उत्पादनभन्दा सम्बन्ध निर्णायक बन्छ र जोखिम लिने उद्यमीभन्दा प्रणाली बुझ्नेहरू सफल भएको पनि देखिन्छ। अनि यसैबीच कहिल्यै सर्वसाधारणको भरोसाको आधार मानिएको यता सहकारी क्षेत्र थियो, आज गम्भीर प्रश्नको घेरामा पनि छ। जहाँ बचत सुरक्षाको प्रतीक हुनुपर्ने थियो, त्यही विश्वास किन कमजोर भयो त? समस्या केही व्यक्तिको बदमासी हो कि हाम्रो संरचनागत कमजोरी नै हो? नयाँ सरकारसँग अपेक्षा ठुलो छ, तर प्रश्नहरू पनि त्यत्तिकै कडा छन्। के अब अर्थतन्त्रलाई उपभोगबाट उत्पादनतर्फ लैजाने ठोस नीति आउँछ? के उद्यम गर्न सजिलो बनाउने वातावरण साँच्चै बन्छ त? र के सहकारी क्षेत्रलाई फेरि विश्वासको आधार बनाउने कठोर निर्णय लिन सरकार सक्छ? लगायतका प्रश्न आज हामी गर्नेछौँ, खोज्नेछौँ जवाब पनि। आजको न्युज टकमा हाम्रो स्टुडियोमा हुनुहुन्छ रेस्ता झा, उहाँ चाहिँ कार्यकारी अध्यक्ष हुनुहुन्छ केएफएका। आउनुहोस्, कुराकानीलाई सुरु गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते, thank you so much.
आराम हुनुहुन्छ?
आरामै छु राजेशजी।
यो नेपालको अर्थतन्त्र बाहिरबाट हेर्दा जति स्थिर देखिन्छ, केही हदसम्म स्थिर नै देखिन्छ, भित्रभित्रै कस्तो छ? तपाईँ त विज्ञ पनि र यो विषयमा रिसर्च पनि गरिरहनु भएको छ, तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
ठिक छ। सर्वप्रथम चाहिँ कान्तिपुर टिभीलाई, यहाँलाई सबैजनालाई चाहिँ thank you for this opportunity. अर्को चाहिँ आज नयाँ वर्ष 2083 सालको नेपालमा बस्नुहुने, नेपाल बाहिर बस्नुहुने सबैजनालाई चाहिँ हार्दिक शुभकामना। Happy new year.
यहाँलाई धेरै धेरै शुभकामना।
ह्याप्पी न्यू इयर होइन, स्टार्टिङ अ न्यू इयर भनौँ न, रमाइलो छ। अब अर्थतन्त्रको कुरा गर्नु पर्दाखेरि हेर्नुहोस्, there are silver lining, चाँदीका घेराहरू छन् नेपालमा होइन। जस्तै IT sector, अब IT sector, technology सेक्टरमा नेपालभित्रै सर्भिस दिने होइन। सो हामी अहिले पनि कति टेक्नोलोजीको उपभोग गरिरहेको छौँ यहाँ अहिले बसिराख्दाखेरि। नेपालभित्रै सर्भिस लिने तथा नेपाल बाहिर हामीले चाहिँ आउटसोर्सिङको माध्यमबाट चाहिँ गर्न सक्ने चाहिँ टेक्नोलोजी सेक्टरमा थुप्रै कामहरू गरिरहेको छौँ होइन। त्यसको भेली विस्तार लाउँदाखेरि लामै होला, तर टेक्नोलोजी सेक्टरले एउटा राम्रो गरिरहेछ। टुरिज्म सेक्टर हाम्रो नराम्रो छैन, इन्टरनल कन्जम्सन पनि राम्रो भएको भएर इन्टरनल टुरिज्म पनि बढिरहेको छ। आजकल यो भिला म्यानेजमेन्टको कन्सेप्टहरू, वेलबिङको, रिजेनेरेटिभ टुरिज्मको कन्सेप्टहरू आइरहेछ नेपालमा आएर। अब यस अब दोहा दुबईबाट आउने टुरिस्टहरू घटे तापनि हामीले केलाई टार्गेट गर्नुपर्छ नेपाल टुरिज्मले बोर्ड भन्दाखेरि अब अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, यो इस्टबाट आउने टुरिस्ट त दुबई, दोहा, मोरक्को त अहिले जाँदैन नि त। So Nepal could be a beautiful venture. So tourism हाम्रो अर्को स्टे भइहाल्यो। टेलिकम हाम्रो एउटा स्टे होला। ट्रान्सपोर्ट, चाहे तपाईँ एयर ट्रान्सपोर्ट कुरा हेर्नुहोस्, चाहे त्यो रोड ट्रान्सपोर्ट कुरा हेर्नुहोस्, र ट्रान्सपोर्टेसनमा चाहिँ नेपाल चाहिँ नर्वे पछिको सेकेन्ड भनौँ न तपाईँको चाहिँ इलेक्ट्रिक भेहिकल्सहरू अडप्ट गर्ने कन्ट्री भएको छ, which is fantastic होइन। सो एकदम राम्रो कुरा हो त्यो पनि। सो त्यो पनि हामीले सिल्भर लाइनिङ्स देखेको छ। कन्जम्सन बेसमा पनि कति कुरा छ। अब ब्याङ्कमा लिक्विडिटी छ, रेमिटेन्स ड्रिभन हो, कन्जम्सन बेस छ, कन्जम्सन कन्ज्युमरिजम छ। Let's not forget हाम्रो तपाईँको भनौँ न यो आयुर्वेदिक हर्बल प्रडक्ट्सहरू, जहाँ हामीले एकदमै लो मात्र क्यापिटलाइज गरेका छौँ, तर नेपालको टेरियन, हामी त भर्टिकल कन्ट्री हो नि त। सो यति सम्भावना छ कि यसमा चाहिँ हामी अस्ति पनि कुरा एउटा रिसर्च बेसमा कुरा गरिरहेको थियौँ, त्यसलाई हामीले माथि लान सक्ने। कृषिमा हामीले चाहिँ अब जेनरिक कृषि प्रडक्टहरूमा चाहिँ हामी गर्न सक्दैनौँ राजेन्द्रजी। हामीले चाहिँ बेसिकली अलिकति अल्टरनेटिभ प्रडक्ट्सहरूमा, जस्तै फ्रुट्समा पनि एभोकाडो, ड्रागन फ्रुट्स जस्तो फ्रुट्सहरू भयो, अनि हर्बल प्रडक्ट्सहरू, वाइड गेम छ हर्बल प्रडक्ट्सहरूमा गर्न सक्यो भने त्यहाँ हामीले देखेको छौँ होइन। सो there are silver लाइनिङ्सहरू छ, तर यहाँले ओपनिङमा एकदम राम्रोसँग भन्नुभएको जस्तो च्यालेन्जेसहरू पनि आफ्नै च्यालेन्जेस छ। अब नयाँ गभर्मेन्ट आउनु भएको छ, so we are cautiously optimistic भनौँ न होइन। अब 2 विक्स हुँदैछ होइन, अहिले नै हामीले धेरै कुरा जज गर्न मिल्दैन, तर एउटा कुरा चाहिँ के छ भने जोस जाँगर चाहिँ देखिन्छ। सो उहाँहरूले जति हामी कर्पोरेट सेक्टरमा जति काम गर्नुहुन्छ त्योभन्दा बढी काम गरेर जस्तो लाग्छ।
आशा गरौँ।
हामीलाई आफूलाई नै च्यालेन्ज भइरहेछ होइन। सो आशा गरौँ कि त्यसमा एउटा के के पोजिटिभ कुरा आउँछ होला जस्तो लाग्छ।
यो अहिलेको अर्थतन्त्र जुन छ, तपाईँले सुरुमै पनि भन्नुभयो उपभोग र उत्पादनमा।
केमा आधारित छौँ हामी? उपभोगमा बढी आधारित छौँ कि उत्पादनमा बढी आधारित छौँ? कस्तो यस अवस्थामा दिगो चाहिँ कसरी जान सक्छ?
डेफिनेटली उपभोगमै छौँ होइन, कन्जम्सन बेसिसमा छौँ। अब धेरै कुराहरू हामी 13.5 टाइम्स चाहिँ हामी एक्सपोर्टभन्दा बढी इम्पोर्ट नै गर्छौँ।
इम्पोर्ट गर्छौँ।
सो त्यो कुरालाई हामी कन्ज्युम नै गर्छौँ, त्यो कन्जम्सनबाट ट्याक्स उठाउँछौँ, त्यही साइकल त चलिरहेछ। यो कन्भर्सेसन त सबैतिर भइ नै रहेछ। तर हामीले आज मैले र यहाँसँग अहिले पनि मैले अफ एयर कुरा गर्दाखेरि चाहिँ जनतालाई छुने भनौँ न लघु व्यवसाय,
लघु व्यवसाय, साना व्यवसायहरू, लघु उद्यमीहरू, हो माइक्रो।
साना अझ एसएमई पनि भन्दैन म, एमएसएमई के, माइक्रो एन्ड स्मल इन्टरप्राइजेस होइन, जुन चाहिँ कुनै रिसर्चले 12 देखि 13 लाखको हाराहारीमा त्यस्तो साना व्यवसायहरू नेपालभरि छरेर बस्नु भएको छ।
तपाईँ आफैले पनि यसमा रिसर्च गर्नुभएको, कस्तो कस्तो छ अवस्था चाहिँ?
आफै रिसर्च गरेको छ र एक्सटेन्सिभ रिसर्च गरेर
के क्रिटिकल अवस्था कतिको छ, कतिको सहज छ, हामीले किन प्रोत्साहन गर्न सकिरहेका छैनौँ?
उहाँ त्यो सेगमेन्टलाई चाहिँ इस्यु भयो होइन। त्यो सेगमेन्टको इस्यु चाहिँ अब अनफर्चुनेटली होइन, इभन एफएनसिसिआई, सिएनआई, च्याम्बर अफ कमर्सहरूले पनि रिप्रेजेन्ट गर्नुहुन्छ होला, कुनै डिस्ट्रिक्ट लेभलबाट पनि गर्नुहुन्छ उहाँले, तर जति रिप्रेजेन्टेसन हुनुपर्ने रिप्रेजेन्टेसन भएको छैन। उहाँहरू भोइसलेस हो होइन। 10 लाख, 15 लाख, 5 लाख, 7 लाखको लगानी गरेर उहाँले गरिराख्नु भएको छ। दुईजना, तिनजना, चारजनालाई लगानी के अरे रोजगारी दिइराख्नु भएको छ। त्यो सेगमेन्टमा चाहिँ जबदेखि सहकारीको इस्युजहरू आयो, कोअपरेटिभ सेक्टरको आयो, हामी खालि कोअपरेटिभ भन्दा साथ बचतकर्तातिर गइहाल्छ। त्यो 60,000 बचतकर्ताहरूलाई चाहिँ रकम फिर्ता गर्ने कुरा चाहिँ हामी धेरै कुरा गऱ्यौँ। त्यसमा आन्दोलन पनि भएको छ, त्यसलाई गभर्मेन्टको प्रायोरिटी बाचापत्रमा पनि छ क्यारे। तर I'm talking about the other side of the balance sheet के, जुन एसेट साइड जुन चाहिँ ऋण लिनुभएको व्यवसायी उहाँहरूको लागि चाहिँ प्रब्लम छ। त्यसले गर्दाखेरि एउटा हामीले स्टोरी नै गरेको छौँ,
बचतकर्ता र ऋणीहरू गर्दैछ, पीडित त धेरै नै भयो।
एउटा रियल स्टोरी भनौँ, रियल कहानी भनौँ, हामी त्यसबाट जाउँ त होइन। एउटा कार्पेन्टर हुन्छ रामबहादुर पुन्जी भन्ने चाहिँ, उहाँले चाहिँ लेलेमा उहाँ बस्नुहुन्छ। उहाँले यहीँ तिन कुनैमा यहीँ हाम्रो नजिकै चाहिँ एउटा कार्पेन्टर वर्कसप चलाइराख्नु भएको छ। कार्पेन्टर वर्कसप उहाँले वर्षौँदेखि 15 वर्षदेखि चलाइरहनु भएको थियो, राम्रै भइरहेको थियो। उहाँले चाहिँ आफ्नो सावा तथा ब्याज एउटा सहकारीबाट लोन लिनुभएको थियो होइन, जे उहाँले पे गर्नुपर्ने त्यो पनि राइटली टाइमलाई पे नै गरिराख्नु भएको थियो। त्यो पे गरिराख्दाखेरि चाहिँ बेसिकली अब सहकारी सेगमेन्टमा केही इस्यु आयो, केही तपाईँको चाहिँ भनौँ न सेगमेन्टमा प्रब्लम भयो। त्यसले गर्दाखेरि आजको 3 वर्ष 4 वर्ष अगाडि होइन, 3 वर्ष 4 वर्ष अगाडि चाहिँ सहकारीले गएर के भन्नुभयो भने रामजी तपाईँले चाहिँ आफ्नो सावा अथवा ब्याज टाइममा भुक्तानी गरिरहनु भएको थियो, thank you very much, तर हामी तपाईँको चाहिँ अब ऋणलाई रिन्यू गर्न सक्दैनौँ।
हुन्छ सर, हामी यो कुरालाई कन्टिन्यू गरौँ एकैछिनमा। मैले एउटा छोटो ब्रेक लिन चाहेँ। ब्रेकपछि हामी फेरि यसै कुराकानीलाई निरन्तरता दिनेछौँ। त्यसै पुनः स्वागत छ। आज हामी कुरा गर्दैछौँ अर्थतन्त्रको विषयमा केन्द्रित रहेर ग्रामीण अर्थतन्त्र, अझै साना उद्योगिक व्यवसायको कुराहरू, सहकारी लगायतका कुराहरू, समस्या लगायतका कुराहरू, समाधानका उपायहरू के कस्ता छन्, यो विषयमा कुरा गर्दैछौँ। हाम्रो स्टुडियोमा आउनुहुन्छ केएफएका कार्यकारी अध्यक्ष रेस्टा झा, यहाँलाई पुनः स्वागत छ।
हजुर, thank you so much.
हामी यो लघु उद्यमशीलता, साना व्यवसायहरूका कुरा गरिरहेका थियौँ। तपाईँले स्टोरी टेलिङबाटै स्टार्ट गर्नुभएको थियो।
हजुर, सो रामबहादुर पुन्जी जसले चाहिँ कार्पेन्टर हुनुहुन्छ, उहाँले चाहिँ जुन चाहिँ व्यवसाय गरिराख्नु भएको थियो, उहाँको व्यवसाय राम्रो भइरहेको थियो र बेसिकली भनौँ न तिर्नुपर्ने सावा अथवा ब्याजहरू तिरिराख्नु भएको थियो।
हजुर,
15 वर्षदेखि उहाँ बिजनेसमा हुनुहुन्थ्यो। तपाईँ हामीले चलाउने कार्पेन्टर्सहरू राम्रो कार्पेन्टर, ब्युटिफुल कार्पेन्टर चाहिँ उहाँले दिइराख्नु भएको थियो। चारजनालाई उहाँले रोजगारी दिइराख्नु भएको थियो। तर अब 3.5 वर्ष अगाडि के भन्दा सहकारीमा जुन प्रब्लम देख्न थालेपछि चाहिँ सहकारी पनि त्यो राम्रो सहकारी है, फेरि सहकारीलाई पनि आफूले चाहेर होइन कि सहकारीले पनि अब गर्न सकेन, किनभने बचतकर्ताहरू चाहिँ सहकारीबाट ब्याङ्कतिर मुभ हुनुभयो, because सहकारी सेगमेन्ट नै खतम छ, सहकारी त अब डुब्छ भन्ने खालको कुरा आइसकेपछि उहाँले रामबहादुरजीलाई के भन्नु, तपाईँले तिरिराख्नु भएको थियो बस, तर अब के गर्ने, मेरो बोर्डले चाहिँ हाम्रो सबै बचतहरू उता जाँदैछ, तपाईँले लोन तिर्नु पऱ्यो। अनि उहाँले त मेरो बस 7-8 लाख रुपियाँ छ, मैले तिर्नुपर्ने सबै रकम त तिरिरहेको छु, मैले कसरी तिर्न सक्छु त, मेरो गरेर मैले चारजनालाई रोजगारी दिएको छु, मैले काम गरिरहेको छु, तपाईँलाई तिर्नुपर्ने तिर्दा तिर्दा पनि अब त्यो चाहिँ म भन्न सकिँदैन, तर अब you have to pay भन्ने खालको कुरा भयो होइन। अब त्यो भएपछि यसो क्याच 22 सिचुएसन भयो। अब उहाँको ध्यान के भयो भन्दाखेरि फेरि यो समुदाय, यो हामी लघु व्यवसाय गर्ने चाहिँ उद्यमीहरू चाहिँ भनेको मतलब कुनै पनि यताउता होइन, they are very integrity high भएको भनौँ न, अनेस्ट मान्छेहरू हुन्छ।
अनेस्ट मान्छेहरू
अब सरकारले भनेपछि ए मलाई त ब्ल्याकलिस्ट गर्छ भन्दाखेरि उहाँलाई राति निद्रा राम्रोसँग लागिरहेको छैन। उहाँले चाहिँ भनौँ न अब त्यो चारजना मध्येमा बाबु तिमी एकजना चाहिँ बस, तिनजना मैले अब तलब दिन नसक्ने भएँ, तिमी घरमा बसेर तिनजनाको बेरोजगारी हुनुभएको अवस्था हो होइन। सो त्यो चिजले गर्दाखेरि चाहिँ अब एउटा इकोनोमीमा यसको ऱ्यामिफिकेसन्स इम्प्याक्ट छ कि त्यसले गर्दाखेरि अब उहाँले चाहिँ मिटर ब्याजीतिर जान खोज्नुभयो। प्रचण्ड सरकार आउँदाखेरि मिटर ब्याजीमा चाहिँ कडी कडाउ भयो तर without giving a proper solution. त्यो इन्फर्मल अर्को च्यानल ढुकुटी सुकुटीमा उहाँको अप्रोच नै छैन। उहाँ गाउँबाट काभ्रे पलाञ्चोकबाट आएर यहाँ बसाइसराई गर्नुभएको। अब उहाँको वाइफलाई एउटा चाहिँ उहाँलाई पनि भनौँ न काठमाडौँको खाल्टोमा एउटा घर बनाउन मन थियो। 3.5 आनाको जग्गा उहाँले लेलेमा चाहिँ भनौँ न जोड्नु भएको थियो कुनै बेलामा। अब त्यो घर बनाउनु अहिले सोच्नु पनि सक्नुहुन्न नि त उहाँले, होइन? सो त्यो लघु व्यवसायको मैले एउटा रिप्रेजेन्टेसन मात्र कुरा गरेको हो। लेलेको यतापट्टि डुकुछापको बस पार्कमा चाहिँ किन हामीले रिसर्चै गर्दाखेरि देख्दाखेरि त्यहाँ हार्डवेयर पसल छ जसले सिमेन्ट, एल्युमिनियम, स्टिलहरू बेच्छ, होइन? अब डिमान्ड नै छैन त। अब यतातिर अब कट टु तपाईँ यता ब्याङ्किङ सेक्टरमा जाउँ, हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ भनौँ हाम्रो यहाँले जस्तै सुट टाई लगाउने ब्याङ्कर्सहरू चाहिँ गएर हाम्रो ठुल्ठुलो अन्टरप्रिनर्सहरूलाई, ठुल्ठुलो उद्यमीहरूलाई चाहिँ बस अब त 5% 6%मा लोन आइसक्यो, लोन लिनुहोस् न, लिक्विडिटी यस्तो हाई छ भनेर चाहिँ 4जना 5जना ब्याङ्कर्सहरू लाइन लाएर चाहिँ बसेको अहिले अपोइन्टमेन्ट लिनलाई तयारी भएर त्यही 50-60जना हाम्रो चाहिँ बिग अन्टरप्रिनर्सहरूको पछि लागिराख्नु भएको छ। सो उहाँले के भन्नुहुन्छ भने म 20%को क्यापेसिटीमा चलिरहेको छु, 30% क्यापेसिटीमा चलिरहेको छु, मेरो सिमेन्ट चाहिँ वेयर हाउसमा हेर्नुहोस् त्यो डल्ला पर्ने बेला भइसक्यो, किनभने डिमान्ड छैन। डिमान्ड किन छैन भन्दाखेरि हाम्रो सिकर्मीले 3.5 आना जग्गामा ल्यान्ड बनाइरहनु भएको छैन, जसले गर्दाखेरि त्यो डिमान्ड डुकुछापको हार्डवेयर पसलमा गएको छैन, which is another SME. त्यसले गर्दाखेरि रिटेलर, रिटेलर र डिलर, डिलरबाट होलसेलरबाट सेगमेन्टमा आएर चाहिँ सिमेन्ट बिक्रिरहेको छैन।
सबै सेक्टरहरूमा।
So cement, aluminium, rocks, all construction मेटेरियल्सहरू चाहिँ स्ल्याक भएको कारण के भन्दाखेरि हाम्रो 12 देखि 13 लाख यस्ता लघु व्यवसायहरूबाट डिमान्ड क्रिएट नभएको हो, जहाँ चाहिँ 60 लाख जनताहरू चाहिँ आबद्ध भएर बसेका छन्। Are we talking about them? हामीले उहाँहरूको कुरा गरिरहेको छौँ त आजको दिनमा उहाँलाई कसले रिप्रेजेन्ट गरिरहनु भएको छ? एसएमई कन्फरेन्सहरू, एमएसएमई कन्फरेन्सहरू कुनै अस्ति मैले त्यो ट्याली सफ्टवेयरले चाहिँ because उहाँले त्यो किन्ने भएर उहाँले गरेको देखेँ, कसैको भोइस छैन। त्यही भएर हामीले रिसर्च गरेको त भन्दाखेरि के भन्दाखेरि सरकारसँग पनि हामीले एउटा निवेदन गर्न खोजेको कुरा हो भने यो सेगमेन्टलाई उठाउनु पर्यो। यो सेगमेन्टलाई उठाउने पनि हामीसँग कसरी उठाउन सकिन्छ भन्ने कुरा पनि छ। सो मेबी त्यो एकछिनपछिको सेगमेन्टमा म कुरा गर्छु।
यो सँगसँगै सहकारी पीडितको कुरा गर्नुपर्दा सहकारी 60 लाख मात्रै पीडित नभएर झन्झन्डै अब साना उद्यमी गर्दाखेरि त 1 करोडभन्दा माथि नै जाला।
माथि हो।
तपाईँले स्टोरी टेलिङबाटै सुरुबाटै एकजनाको एक पात्र उठाउनु भयो, उहाँ जस्तै त सयौँ पनि छन्।
हो, 32,000 कोअपरेटिभ भएकोमा राजेन्द्रजी, ल एकछिनलाई सोचौँ, अहिले रिसर्च त्यस्तो भएको छैन, 1,000 कोअपरेटिभमा प्रब्लम होला, 31,000 कोअपरेटिभमा त प्रब्लम छैन। तर 31,000 कोअपरेटिभमा प्रब्लम नहुँदा नहुँदै पनि आजकल त्यो बहिनीहरू आउनुहुन्छ नि पासबुक लिएर हामीसँग बचत लिन आउने, त्यो बहिनीहरू 70% जस्तो बहिनीहरूले रोजगारी गुमाइसक्नु भयो।
गुमाएको अवस्था छ।
सो if you add 60 लाखमा सहकारी 31,000 सहकारीको रोजगारी गुमाउनु भएको त 1 करोड प्लस भयो नि त। सो हामी टोटल जनतै 3 करोड छ, त्यसमा बाहिर कति हुनुहुन्छ? नेपालमै रोजगारी सृजना गर्ने 1 करोड जनताको रोजगारीमा इस्यु भइरहेछ कि। So we have to think of a structured approach to यसलाई माथि लानु पऱ्यो, यसलाई अगाडि बढाउनु पऱ्यो र त्यसको चाहिँ हाम्रो प्रेस्क्रिप्टिभ उपाय पनि छ भनौँ न।
हामी कुरा चाहिँ समस्या चाहिँ औल्याउने तर समाधान चाहिँ नपाउँदाखेरि धेरै नै समस्या जस्ताको त्यस्तै हुने कुरामा सीमित हुन्छ। तपाईँले रिसर्चबाट चाहिँ के पाउनु प्लिज?
अब के गर्नु पऱ्यो भन्दाखेरि अब रिसर्चबाट भन्दा पनि अब रिसर्च त हामीले प्राइमेरी सर्वे गऱ्यौँ, सेकेन्डरी सर्वे अलिअलि गऱ्यौँ, त्यसबाट हामी सकिन्छ र एउटा वे आउट चाहिँ हामीले एउटा कन्सेप्चुअली हुन्छ, यसमा काम गर्नु धेरै बाँकी छ। अब प्राइभेट सेक्टरबाट हामीले धेरै काम त गर्न सक्दैनौँ। सो पब्लिक प्राइभेट पार्टनरसिप बसेर चाहिँ अर्थ मन्त्रालयमा डाक्टर स्वर्णिम वाग्लेकै अधीनमा बसेर हामी काम गर्न चाहन्छौँ। सो 24/7 एउटा चाहिँ यो सेगमेन्टलाई माथि लाने एउटा स्ट्राटेजी भन्नु पऱ्यो। सबभन्दा पहिला चाहिँ के हुन्छ भने फाइनेन्सियल इन्टरमिडिएरीमै जानु पऱ्यो नि त। हामी ब्याङ्क्स होस्, इन्सुरेन्स कम्पनी होस् अथवा सहकारी होस्, हामी त फाइनेन्सियल इन्टरमिडिएरी हो। एउटा सेगमेन्टबाट बचत लिएर अर्को सेगमेन्टमा दिने भयो होइन। सो बचत नै त्यो सेगमेन्टमा नबसेपछि अब कसरी उनीहरूलाई गर्ने त भन्दाखेरि यो सहकारीहरूलाई तिनवटा क्लासिफाई गर्नु पऱ्यो राजेशजी होइन। सो एउटा चाहिँ बिग्रेको सहकारी जसमा चाहिँ अब कानुनी उपायहरू होला, त्यसमा अहिले नछौँ, त्यसलाई एउटा कानुनले लिएला। त्यसपछि नचाहँदा नचाहँदै बिग्रेको तर त्यसमा पनि केही इन्टरभेन्सन गर्नुपर्ने अर्को 1,000 राख्नुहोस्। सो 30,000को हाराहारीमा यस्तो सहकारी छन् जुन चाहिँ ज्ञानी छन्, आफ्नो काम गर्छन्, दत्तचित्त भएर काम गर्छन्, तर सिस्टमेटिक रिस्कले गर्दा उनीहरूलाई प्रब्लम भइरहेछ। त्यस्तो 30,000 कोअपरेटिभ्सलाई हामीले युएसमा मोर्गेज फाइनेन्सिङमा प्रब्लम हुँदाखेरि फ्रेडी म्याक र फेनी म्याक ब्याङ्कलाई जसरी होम लोनमा फाइनेन्सिङ सपोर्ट गरेको थियो, यहाँ गभर्मेन्टले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 15 करोड, 20 करोड, 25 करोडको 15 वर्ष 20 वर्ष कतिको 2%मा लोन दिनु पऱ्यो, फाइनेन्सिङ गर्नु पऱ्यो, सब्सिडाइज गर्नु पऱ्यो। हामीलाई मोनिटरी पोलिसीले भएन, मोनिटरी इन्टरभेन्सनले भएन, हाम्रो फिस्कल इन्टरभेन्सन चाहियो। हाम्रो बजेटबाट एलोकेसन नै राखेर यो सहकारीहरूलाई हामीले अमाउन्ट दिनु पऱ्यो राजेशजी। र उहाँलाई के भन्नु पऱ्यो भन्दाखेरि तपाईँले त्यो सिकर्मीसँग उसले यदि ब्याज र सामा टाइममा तिरिरहेको छ भने अहिले दुःख नदिनुहोस्, सक्नुहुन्छ भने रिन्यू गरिदिनुहोस्, सक्नुहुन्छ भने 50,000 एउटा इक्विपमेन्ट थप्नलाई दिनुहोस्।
हिजोसम्म ऊ रातभरि सुत्न सकेको थिएन, अब आजको दिनमा ए मलाई त त्यही सहकारीले फोन गरेर चाहिँ अर्को 50,000 रुपियाँ एड गरिदिन्छु भन्छ, मेरो लोन पनि रिन्यू गरिदियो भन्यो भने त ए बाबु तिमीहरू कहाँ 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 छौ, अस्ति तिनजना जुन चाहिँ बेरोजगार भएकोलाई फेरि बोलाउँछ नि उसले। So they'll start working in those cooperatives. त्यसले गर्दाखेरि can you imagine 60,000 के अरे 12 लाखदेखि 13 लाखसम्मको हाम्रो कोअपरेटिभ के अरे लघु व्यवसायमा चाहिँ इम्प्लोइमेन्ट फर्किन थाल्यो भने ठिक छ, मिडल इस्टमा जतिको नपाए होला, त्यहाँ पनि इरान वारले गर्दा प्रब्लम भइरहेछ, सो त्यहाँ जतिको नपाएर तर यहीँ एसएसएफमा आबद्ध भएर 25,000 30,000को मात्र उसले रोजगारी क्रिएट गर्न सक्यो भने त नेपालमै बस्छ नि। सो त्यत्रो सेगमेन्टलाई हामीले गर्नको लागि उनीहरूलाई हामीले फाइनेन्सिङ नै गर्नु पऱ्यो, लङ टर्म फाइनेन्सिङ गर्नु पऱ्यो, फिस्कल डेफिसिटबाट गर्नु पऱ्यो, तर मोनिटरिङ पनि साथमा चाहियो होइन, किनभने उनीहरूले कसरी त्यसमा चाहिँ फेरि भनौँ न फन्ड्सहरू यताउता होला भनेर अब 5-10% लिकेज हुन्छ हेर्नुहोस् यत्रो काम गर्दाखेरि। तर बाई एन्ड लार्ज एउटा सिस्टम यस्तो डेभलप गर्नु पऱ्यो कि प्राइभेट सेक्टर र पब्लिक सेक्टर, हाम्रो गभर्मेन्ट सेक्टर मिलेर त्यो चाहिँ सहकारीहरूलाई हामीले फाइनेन्सिङ गर्नु पऱ्यो। त्यसले गर्दाखेरि रिपल इफेक्ट हुन्छ, डिमान्ड क्रिएट हुन्छ, डिमान्ड क्रिएट भएपछि तपाईँको एमएसएमई भन्दा एसएमई सेगमेन्ट, एसएमई भन्दा माथिको होलसेल सेगमेन्ट, होलसेल सेगमेन्ट भन्दा लार्ज कर्पोरेट सेगमेन्टलाई पनि त्यसको इफेक्ट आउँछ। लाइफमा चाहिँ it's a great leveler रहेछ कि राजनजी, भनौँ न एउटा सेगमेन्टलाई चाहिँ तपाईँ हेर्ने ठुलो ठुलोले मात्र गर्ने भन्नु हुँदैन।
ठुल्ठुलोलाई चाहिँ हेर्ने भएन,
तपाईँ जबसम्म तपाईँ समग्र विकास गर्न सक्नुहुन्न, सबै ग्रासरुटबाट जान सक्नुहुन्न, तपाईँको देश विकास हुँदै हुँदैन कि।
रुट ग्रासरुटबाटै आउँछ भने
That's why we have to get up. हामीले यो कुरा गर्नलाई हामी तयार छौँ, प्राइभेट सेक्टरबाट हामीले गर्नुपर्ने कन्ट्रिब्युसन हामी गर्न तयार छौँ र we have to take it up जस्तो लाग्छ।
यो कुराहरू कन्क्लुजनहरू, यो समाधानका उपाय जम्मै तपाईँ रिसर्चको एउटा निष्कर्ष निकालेर तपाईँले अगाडि आइरहँदा गभर्मेन्टसँग तपाईँले केही गर्नुभएको छ?
हो, अब यो आज त भनौँ न हामीसँग लिमिटेड टाइम छ, धेरै कुरा गर्न सकिँदैन। सो यसमा चाहिँ घनीभूत छलफल चाहिन्छ। हामीले अप्रोच गरिरहेको छौँ टाइमहरू लिनको लागि, अहिले सायद प्रायोरिटिजहरू अलिक डिफ्रेन्ट भएको भएर हामीले टाइम पाइसकेका छैनौँ। I'm sure हामीले कुनै न कुनै समयमा चाहिँ यो कुरा गरेर गर्छौँ नै होइन। सो यसमा एउटा चाहिँ हामीले उनीहरूलाई फाइनेन्सिङ गर्नु पऱ्यो, एट the same time उनीहरूलाई हामीले उनीहरूको अकाउन्टिङ सिस्टम, उनीहरूको ट्याक्स सिस्टम, उनीहरूको अवेरनेस, उनीहरूको कम्युनिकेसन स्किल्स, उनीहरूको मार्केटिङ माइन्डसेट हेर्नुहोस् है। हामी केक खाँदाखेरि के हुन्छ भने एउटा केकको चाहिँ जेनरल हुन्छ अनि टपिङ्सहरू हुन्छ नि होइन, टपिङ्सहरूमा चाहिँ विभिन्न फ्लेभर्सहरू हाल्छौँ। तर हामीले अब सबैजना हामी इनोभेटिभ हुन सक्दैनौँ कि startup, innovation, entrepreneurship, new change management, त्यो चिज तपाईँ हामीले गर्छौँ होला। बी स्कुलमा पढ्ने, बिजनेस स्कुलमा पढ्नेहरू विद्यार्थीले त्यस्तो कुरा गर्छ होला, तर उनीहरूले त्यसो गर्ने होइन नि त। हामीलाई केक पनि त चाहियो नि त, हामीलाई फर्निचर बनाउने मान्छे चाहियो, हामीलाई प्लम्बर चाहियो, हामीलाई कार्पेन्टर चाहियो, हामीलाई फ्लोरिस्ट चाहियो, हामीलाई अटो चलाउने मान्छे चाहियो, हामीलाई बार्बर चाहियो, सबै मान्छे चाहिएन, हामीलाई चाहियो नि। हामी वरपर घुमाउँदा हामी किन अफिसबाट घर, घरबाट अफिस आउँदाखेरि त्यो सबैलाई देखिरहेको छौँ, तर त्यहाँ हामी खालि यो यताको आँखाबाट मात्रै हेर्यौँ कि उहाँलाई उहाँको समस्या बुझेनौँ कि हामीले। सो उहाँहरूलाई कसरी अपलिफ्ट गर्ने भन्ने कुरा गर्न साथ नेपालको सर्वाङ्गीण विकास हुन्छ। I think our Prime Minister will love this होइन, कि उहाँले सुन्नुभयो भने, किन उहाँको फोकसै चाहिँ कसरी हुन्छ ग्रासरुटलाई माथि ल्याउने जस्तो देखिन्छ, कम बोल्ने र काम बढी गर्नेमा उहाँ भनौँ न त्यो देखिरहेको छ अहिले हेर्दाखेरि। सो I'm sure यो चिजलाई हामी अगाडि बढाउन सक्यौँ भने राम्रो हुन्छ रायनजी।
तपाईँले सहकारीसँगै जोडेर धेरै कुराहरू अहिलेको कुराकानीमा आइसकेको अवस्था छ। मुख्य गर्दा सहकारीकै कमजोरीको कुरा गर्नुपर्ने हो पर्दाखेरि चाहिँ तपाईँ समस्या कहाँ देख्नुहुन्छ? यो सहकारीमा जुन क्राइसिस आयो, समस्या आयो, हुन त धेरै नै होला, व्यक्तिगत बदमासी हुनसक्छ या संरचनागत केही समस्या हो? तपाईँले के देख्नुभयो रिसर्चकै क्रममा होला, तपाईँले अन्य अनुसन्धान गर्दा या अध्ययन गर्दा पाउनुभएको कुरा चाहिँ?
एकदम रेलेभेन्ट क्वेसन सोध्नुभयो। सेल्फ रेगुलेटेड, सेल्फ ज्ञानी भएर बस्ने चाहिँ एकदम लिमिटेड मान्छे हुन्छ। हामी पनि हामीलाई कसैले एउटा नियममा बाँधेन भने हामी पनि अलिकति डिभिएट भइहाल्छौँ। केही केही 5% मान्छे मात्रै एकदम कसैले रेगुलेट नगर्नु राम्रो हुन्छ। त्यस्तै गरेर सहकारी बोर्डमा प्रब्लम छ, सहकारी रेगुलेसनमा प्रब्लम छ। अहिले त नगरपालिकामा प्राधिकरण पनि क्रिएट भएको छ, नगरपालिकामा पनि सहकारीको युनिटहरू राखेको छ होइन। हामीले धेरै वर्ष अगाडि नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कमा वर्ल्ड ब्याङ्क रिस्ट्रक्चरिङ प्रोग्राम अन्तर्गतमा मिलियन्स एन्ड मिलियन्स डलर्स खर्च गऱ्यौँ। Craig McAllister, I remember Nepal ब्याङ्कमा क्रेग म्याकएलिस्टर र ब्रुस हेन्डरसन चाहिँ 70+ भएका व्यक्तिहरू यहाँ आएर चाहिँ त्यो ब्याङ्कहरू हाँकेर जानुभयो। लो ह्याङ्गिङ ग्रेप्सहरू हामीले त्यतिखेर टिप्न सक्यौँ राजनजी होइन। त्यत्रो त्यत्रो खर्च गरेपछि केही न केही त हुन्छ। अब नेपाली कन्सल्टेन्टहरू पनि जानुभएको थियो, तर खोइ त सहकारी अहिलेको सहकारीलाई त्यो गर्न, सहकारी बोर्डलाई रिभाइभ गर्न खोइ त एफर्ट। हामी त्यति पर पनि जानु पर्दैन। मेबी मोहम्मद युनुसको जुन चाहिँ मोडललाई, सहकारीको मोडललाई हामी बरो गर्न सक्छौँ होला। हामीले रिसर्च गरेको अनुसारले केरला र तमिलनाडुकोलाई हामी मोर रेलेभेन्ट हुन्छ होला नेपाल। र अर्को कुरा चाहिँ के छ, नेपालको प्रब्लम, नेपालको पेन पोइन्ट्स नेपालीहरूलाई थाहा छ कि होइन।
नेपालीहरूले हो।
हामीले पनि त 30औँ वर्ष चाहिँ यो सेक्टरमा बिताइसकेका छौँ। एउटा सेगमेन्ट हाम्रो एउटा कन्सोर्टियम बनाएर, इन्टरनेसनल कन्सोर्टियम बनाएर चाहिँ दिनरात चाहिँ सहकारी बोर्डलाई capital, asset management, earnings, liquidity र सिस्टमेटिक रिस्क क्याटेगोराइज बनाएर उनीहरूलाई गभर्नेन्सको मोडल ल्याउनु पऱ्यो नि त। 30,000 32,000 कोअपरेटिभले चाहिँ हरेक वार्षिक साधारण सभापछि तपाईँको ढड्डा बुझाउँछ अरे कि त्यो एनुअल रिपोर्ट त्यो। अनि यो मिन भवनको जुन चाहिँ सहकारीको त्यसमा एउटा घरै भरिसक्यो त्यो डढा राखेको, त्यो कसले पल्टाएर हेर्ने भन्नुहोस्? So where is the technology? आज हामी कहाँबाट कहाँ पुग्छौँ? सो सहकारी बोर्डलाई, सहकारी प्राधिकरणलाई नै रेगुलेट गर्नको लागि हामी इन्टरनेसनल कन्सल्टेन्टलाई पनि ल्याएर हामी यहाँ बसेर त्यसलाई दिन रात एउटा टाइम लाइन बनाएर कि यो दिनसम्म यो गर्ने, यो दिनसम्म यो गर्ने भनेर गर्नु पऱ्यो। एकतिर यो गर्ने, त्यसले गर्दा त्यो भयो भने के हुन्छ, अघि मेरो सहकारीले जुन कार्पेन्टरलाई दिएको सहकारीलाई, कार्पेन्टरलाई दिएको चाहिँ सहकारीलाई रेगुलेट गर्नलाई पनि एउटा मेकानिजम भयो, मोनिटरिङ पनि भयो। र अहिलेलाई त तपाईँको सर्ट टर्म मेजर्समा चाहिँ एकचोटिको राहत दिनैपर्छ, एकचोटिको फाइनेन्सिङ दिनैपर्छ, भेरी क्लियर यसमा। त्यो हुनासाथ चाहिँ can you imagine यसको इम्प्याक्ट र गभर्मेन्ट कति पपुलर हुन्छ होला भनौँ न। यसले गर्न सक्यो, यो गर्न सक्यो, धेरै राम्रो
हुन्छ। हामी कुराकानीलाई फेरि निरन्तर दिनेछौँ।
Thank you.
News टकमा फेरि ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। आज हामी कुरा गर्दैछौँ केएफएका कार्यकारी अध्यक्ष रेस्टा झा हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामीले अर्थतन्त्र, यो सहकारी समस्या जुन छ यसलाई केन्द्रित गरेर पनि कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद राजजी।
अहिले हामीले सहकारीको कुरा पनि जोड्यौँ र साना उद्यमीका कुरा पनि जोड्यौँ र समाधानका उपायहरू के कस्ता छन् भन्ने कुरा पनि जोड्यौँ। अहिलेको अवस्थामा, अहिलेको आर्थिक संरचनामा र यो सहकारी प्रणालीलाई अहिले जस्तो छ त्यस्तै छोड्यो भने अबको 5 वर्ष कस्तो होला अवस्था?
यो त भयावह हुन्छ होइन, डेन्जरस हुन्छ। यसो छोड्नु भएन, किनभने यो प्रब्लम त जति तपाईँको चाहेको छ अपरेसन गर्नुपर्ने होइन, पेसेन्ट आइसियुमा राखेर चाहिँ अपरेसन गर्नुपर्ने छ। हामी अलिअलि फर्स्ट एड सर्स्ट एड लगाएर एन्टिबायोटिक दिएर सल्भ गर्न खोजिरहेको छौँ। It's not gonna happen होइन। तपाईँको ठिक छ, बचतकर्ताहरूलाई चाहिँ रिटर्न गर्ने एउटा राहत हुन्छ, त्यसले गर्दा एउटा कन्फिडेन्स बिल्डअप हुन्छ, त्यो एउटा एकदम राम्रो पक्ष भइरहेछ लाइबिलिटी साइड, डिपोजिट साइडमा। तर अघि मैले भनेको किनभने जमानीकर्ताहरूलाई पनि प्रब्लम भयो कि त्यो कोअपरेटिभलाई, त्यो कार्पेन्टरलाई जुन लोन लिनको लागि जुन जमानी बस्नु भएको थियो उहाँलाई पनि ब्ल्याकलिस्ट गर्ने अवस्था
गभर्मेन्टले गर्नै पर्ने कुरा के? नयाँ सरकार छ अहिले, यो सुधारको अर्थ समग्र सहकारीको कुरा मात्रै नभएर समग्र अर्थतन्त्र सुधारको लागि पोइन्टमा भन्नु
म आज के भन्छु भने अब सबै कुरा त भनौँ, अघि हामीले सेक्टर्सको कुरा गऱ्यौँ, लघु व्यवसायहरूलाई ल्याउने एउटा स्ट्राटेजी, एमएसएमई स्ट्राटेजी बनाउनु पऱ्यो, कोअपरेटिभलाई इन्भल्भ गराएर इन्टिग्रेटेड स्ट्राटेजी एमएसएमई र कोअपरेटिभलाई गरेर सहकारी र लघु व्यवसायको चाहिँ इन्टिग्रेटेड स्ट्राटेजीमा काम गर्नु पऱ्यो र त्यसमा एक्सन प्लान राखेर काम गर्नु पऱ्यो, टाइम लाइन राखेर काम गर्नु पऱ्यो। त्यसको अपलिफ्टमेन्टमा अघि हामीले सर्टन कुरा गऱ्यौँ, त्यसमा हामीले गरेको रिसर्च पेपर्सहरू हामी दिन तयार छौँ, नम्बर्सहरू छ, त्यसमा अझ फर्दर रिसर्च गर्नु पर्ला, अझ टाइमलाइनहरू राख्नु पर्ला। त्यो कुरा गऱ्यो भने हामी राम्रोसँग अगाडि बढ्न सक्छौँ।
हामीलाई समस्या पनि थाहा हुन्छ, समाधान पनि थाहा हुन्छ।
एक्ज्याक्टली।
तर जस्तो हामीले जनशक्ति उत्पादन पनि भएको छ, नभएको होइन, तर त्यो जनशक्तिलाई हामी हाम्रै देशमा किन राख्न सक्दैनौँ? जस्तै केएफएकै कुरा गर्नुपर्दा तपाईँले पनि थुप्रै स्टुडेन्ट होला, तपाईँकोबाट ट्रेनर होला लिनुभएको, ट्रेनिङ लिनुभएको होला, उहाँहरूको पनि गन्तव्य त विदेश नै भयो नि होइन?
यस्तो छ, अब न्यारेटिभ चेन्ज हुँदैछ बिस्तारै होइन। बालन सरकार आइसकेपछि चाहिँ हामी बाहिर जान्न भन्ने बच्चाहरू भर्खर एसईई दिने बच्चाहरूले बढी सोच्न थालेका छन् होइन। र बाहिर उनीहरू पनि ए अब त हामी फर्किनुपर्छ कि जस्तो भन्ने खालको एउटा पनि छ। तर त्यो करेन्ट अझ पनि 10% मात्रै छ होइन, त्यसलाई कसरी 90% बनाउने भन्ने कुरामा हामी जानु पऱ्यो। अब के छ भने बाहिर गएपछि उनीहरू रोजगारीलाई गइरहेछ, अपर्च्युनिटीलाई गइरहेछ, त्यो अपर्च्युनिटी हामीले यहाँ क्रिएट गर्नु पऱ्यो। यहाँ क्रिएट गर्दाखेरि अब केएफएले हामीले ट्रेनिङ मात्रै होइन, training, education, consulting, agri business, hospitality, हाम्रो फाउन्डेसनको थ्रुबाट हामीले कामहरू गरिरहेको छौँ। तर अब हामी अहिलेको एमएसएमईमा परेन, अलि एसएमईमा परौँला भनौँ न, अब मध्य व्यवसायतिर परौँला। सो हामी जस्तोलाई पनि राहत दिनको लागि चाहिँ हामी तलबाट नै ग्रासरुटबाट गऱ्यो भने त्यो आउँछ। र हाम्रो जनशक्तिलाई चाहिँ के भन्नु जरुरी छ भने नेपाल ब्युटिफुल कन्ट्री छ, हामी यहाँ बसेर कोलाबरेट गर्न सक्छौँ। पोलिसी लेभलमा कन्सिस्टेन्सी आयो, स्टेबल गभर्मेन्ट भयो, अहिलेको एक्सन प्लान्सहरूमा हामी जान सक्यौँ। र अर्को कुरा चाहिँ दत्तचित्त आफूले काम गर्ने हो नि त, फेरि काम चाहिँ आफूले बाहिर गएर चाहिँ जे पनि गर्नु तयार, यहाँ उनीहरू चाहिँ एउटा माइन्डसेट चाहिँ भनौँ न हामीले पोजिटिभली गऱ्यो भने चाहिँ नेपालमा धेरै अपर्च्युनिटिजहरू छ, यहाँ गरेर देखाउनेहरू पनि हामीसँग धेरै इक्जाम्पल्सहरू छन् होइन, त्यहाँबाट हामी सिक्न सक्छौँ जस्तो लाग्छ।
कार्यक्रमको निर्धारित समय सकेको छ। अन्तमा मैले सोध्न छुटेको र इम्पोर्टेन्ट कुरा र संक्षेपमा एक दुई लाइनमा भन्नै पर्ने कुरा छ भने प्लिज।
म त त्यही नै भन्छु, लघु व्यवसायलाई हामी उभा गर्नु पर्यो। त्यो 12 देखि 13 लाख जति जन चाहिँ लघु व्यवसायहरू हुन्छ उहाँहरूलाई गर्नुको लागि सहकारीको मोडललाई लिएर आएर उहाँको एसेट साइड र लोन साइडलाई गरेर चाहिँ अपलिफ्ट गर्नु पर्यो। त्यसको लागि क्लियर स्ट्राटेजी चाहियो।
अब अरू हामी कर्पोरेट सेक्टरको, ब्याङ्किङ सेक्टरको त्यो कुराहरू आज नजाउँ, त्यो धेरै कुरा गर्न सकिन्थ्यो होला। त त्योमा गर्न सक्यो भने राजनजी, एउटा चाहिँ ट्रान्सफर्मेटिभ कुरा ल्याउन सक्छौँ होला र म त धेरै अप्टिमिस्टिक छु, धेरै होपफुल छु र अगाडि बढ्न सकिन्छ होला।
धन्यवाद, यहाँले समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धेरै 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 धन्यवाद र happy new year once again.
Thank you so much. हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो केएफएका कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ रेस्टा झा। हामीले चाहिँ नेपालको वर्तमान अर्थतन्त्र, साना तथा मझौला उद्यमको अवस्था, वित्तीय प्रणालीका चुनौतीहरू, सहकारी क्षेत्रको सङ्कट र सुधारका सम्भावनाहरू तथा नयाँ सरकारले लिनुपर्ने आर्थिक नीतिगत कदमहरूबारे अहिले छोटो समयमा अलि विस्तृतमै छलफल गऱ्यौँ।